त्यो गाइज है, गाउँमा चाहिँ एउटा एकदम दुःखद घटना घट्यो भनौँ न। इमोसनल भएँ? छैन छैन, त्यस्तो कुनै कुरै छैन। के गर्नु, एउटा आफ्नै गाउँमा पनि यस्तो घटना घट्यो भनौँ न। लास्टै दुःखको खबर यो, हाम्रो गाउँलाई नै मौन बनाइदियो यार। यस्तो गर्छ भनेर सोचेको थिइनँ यार यो दिदीले यार। त्यो गाइज अहिले चाहिँ गाउँमा एउटा दुःखद घटना घट्यो भनौँ न। यो दिदीले यस्तो गर्छ भनेर सोचेको पनि थिइनँ यार। एउटा गाउँमा यो चाहिँ एकदम गाउँलाई नै दुःख बनायो भनौँ न। यो दिदीले यस्तो गर्छ भनेर सोचेको पनि थिएन। अब के गर्ने, अब यस्तो आफ्नो जीवनलाई नबुझेपछि यस्तो हुन्छ है। इमोसनल भयो भएन भएन, त्यस्तो हुने कुरै छैन। अब के गर्नु होइन, अब जे नहुने त्यो गइसक्यो। अब गइसकेपछि केही कुराहरू आउँदैन फिर्ता, सबै कुरा एक्सेप्ट गर्नै पर्ने हुन्छ हामीले है। त्यो गाइज है, अब कसैले सोच्दै नसोचेको घटना घट्यो भनौँ न। यत्तिको चाहिँ कसैले पनि सोचेको थिएन यार, यस्तो आँसु आयो यार। अब हामीलाई पनि केही कुराहरू थाहा थिएन, भर्खर भर्खर थाहा पायो भनौँ न। म त अहिले चाहिँ सबैलाई गाउँलेहरूलाई पनि बोलाइसकेँ। उफ आयो यार, सबैजना आउनुभयो अहिले चाहिँ। पुलिस पनि, उफ पुलिसहरू पनि आउँदै हुनुहुन्छ। अहिले चाहिँ मैले गाउँको दाइहरूलाई पनि बोलाइसकेको छु। अनि के भयो भन्दाखेरि अब मलाई त त्यस्तो थाहा थिएन, दिदी र उताको गाउँको दाइको चाहिँ एकदम भनौँ न डिप लभ परेको रहेछ। अनि अब त्यो क्रममा अब खै के कुरा भयो, अनि त्यस्तै कुराकानी हुँदाखेरि चाहिँ घर परिवारले नस्वीकारेर चाहिँ लफडा भइरहेको रहेछ भनौँ न। अनि त्यो केटालाई हातपात गर्ने, त्यो केटीको दाजुभाइहरूले केटाहरूलाई त्यही हातपात गर्ने, त्यो केटालाई त्यो केटीको दाजुभाइहरूले अनि सधैँ पिटपाट गर्ने, हातखुट्टा भाँचिदिने गरिरहेको रहेछ। अनि त्यो के अरे अब नियन्त्रणमा लिएर चाहिँ एकदम ठाउँमा राखेर ऊ गरेर रहेछ भनौँ न, चेताइरहेको रहेछ। अनि त्यसपछि त्यो केटीलाई थाहा रहन्छ। अनि सम्पर्कविहीन भएपछि चाहिँ त्यो केटीले पछि अब आफ्नै दाइभाइहरूबाट थाहा भएर कि यसलाई छोड कि नत्र नि हामी यसको ज्यान लिन्छौँ भन्ने धम्की दिएर चाहिँ त्यस्तो भएको रहेछ भनौँ न। धम्की दिइसकेपछि अब आफ्नो मायालाई माया कडी केही लागेन भनौँ न। अनि त्यस्तै भएर चाहिँ दिदीले आत्महत्या गर्नुभएछ भनौँ न, त्यो बाटो रोज्नु भएछ। अनि अब यो अमूल्य जीवनलाई दिदीले केही नसोची आफ्नो मायाको लागि ज्यान दिइसक्नु भएको रहेछ। थाहा थिएन, अहिले मैले सबैलाई बोलाइसकेपछि मैले झलस्स देखेँ है। अनि अब के भने यस्तो त जीवन अब एकचोटि पाएको जीवन है, यस्तो गर्नु हुँदैन जस्तो लाग्छ। अब अरू दिन जस्तो चमक पाउनु हुँदैन यो भ्लगमा। अब मैले आफ्नै अब यो वास्तविक कुराहरू झल्काउन लागिरहेको छु। अब त्यस्तो देखाउन त हुँदैन, कपिराइट लाग्छ। उहाँले चाहिँ सुसाइड गर्नुभएको रहेछ है, अब कसरी देखाउने नि त्यस्तो कुराहरू। गाइज अब त्यस्तै त अब हरेक मुस्कानको पछाडि एउटा नदेखिएको कथा लुकेको हुन्छ। कसैको जीवनलाई बाहिरीबाट हेरेर निर्णय नगर भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, तपाईँको मुड नै एकछिनमै चेन्ज हुनेवाला छ। अब यस्तो चाहिँ गर्दिनँ है, यस्तो गर्नुहुन्न रहेछ भन्ने सोच आउँछ भनौँ न सबैजनालाई। अब मैले झलस्स देख्ने साथ इमोसनल एकदम सक, म त आमा खुट्टा यस्तो कामिरहेको अहिले पनि खुट्टा, अनि यस्तो सातो आइदियो मेरो त। अब यस्तो यस्तो पीडा हुँदो रहेछ। अब माया कस्तो चिज रहेछ भन्ने कुराहरू, अब यो मायालाई ख्याल ठट्टा नगर्नु होला कसैले पनि, कसैको आफ्नो दिदीबहिनी भनेर अरूको दाजुभाइलाई त्यस्तो हातपात पनि कसैले नगर्नु होला। एकदम एकदमै सरासर गलत, कि पुलिसहरू केही गर्नुपर्छ। त्यो गाइज अहिले सबै गाउँलेहरू पनि आउनु भइसक्यो। अब यहाँ भेला हुन्छ एकछिनमा। अब त्यो म एकछिन भिडियो गर्न पाएँ भने त भिडियो गर्छु है त। त्यो गाइज अब त्यहाँ सबैजना आउनु भइसकेको छ यता चाहिँ। अब सबैजनाको आँखामा अब सबै अब यस्तो दुःख त लाग्छ भनौँ न, आफ्नै गाउँमा यस्तो दुःखद घटना घट्दाखेरि सबैलाई दुःख लाग्नु त्यो एउटा स्वाभाविक नै हो भनौँ न। एकदम एउटा यो दुःखदको छेडो भनौँ न। त्यो त्यहाँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। कपिराइट लाग्यो भने भिडियो गइहाल्छ। अब हेरौँ के हुन्छ होइन। यहाँबाट तल तल हुनुहुन्छ सबैजना है। पुलिसहरू पनि आउनु भइसक्यो। अब यहाँ के भ्लग गर्ने होइन, यहाँ उता तल हो, त्यहाँ भ्लग त गर्न मिल्दैन, तर पनि छोटो क्लिपहरू चाहिँ हालिदिन्छु ल है।
यस्तो गर्छ म सोचेको पनि थिइनँ यार, सोचेकै थिइनँ गाइज यार, कसम यार, कसम यस्तो सोचेकै थिइनँ यो दिदीले यस्तो गर्छ भनेर यार। डिप लभले गर्दाखेरि एकजनाको अहिले ज्यान गएन त गाइज यार। के हो कि यस्तो एकजनाको ज्यान गएन अहिले, के हो यस्तो? सो स्याड यार, यस्तो यार टुङटुङ्ग झुन्डेर आम्मै यार, बिचरा बेकारमा ज्यान गयो यार। सो स्याड यार, हाम्रो गाउँलाई नै एकदम दुःखद बनाइरह यसले। मरेर गयो नि यार, कहिले बिर्सिन्न यार। राति आएर झिँ गरिरहन्थ्यो। अहिले के छ र, उत्तानो टाङ लाएर मर्दो यार, अहिले झुन्डेर मर्दो यार, उत्तानो टाङ लाएर मर्दो, कन्डो फ्ल्यात्त फर्काएर मर्दो अन्तिममा आएर। त्यो गाइज मैले सबैजनालाई खतरनाक प्र्याङ्क भनौँ न, एउटा प्र्याङ्क भन्ने कि यसलाई सन्देशमूलक भिडियो भनौँ, हल्का के आयो माइन्डमा, अनि त्यसमा मैले त्यो दामी भिडियो बनाउनु सोचेर यहाँ टक्क धागो बाँधेर अनि टक्क मोर्या किरा भेटी अनि यसलाई टक्क झुन्डाइदिएँ भनौँ न। अब मोर्या नि होइन, मैले मारे होइन है, फेरि मैले मारे होइन प्लिज है। के भयो भन्दाखेरि अब मोर्या रहेछ, अनि मैले ठ्याक्क देखेँ, अनि अहिले चाहिँ त मोर्या जस्तो नाटक गरिदियो नि त, तैँले गरेर यहाँ कसैले एउटा सन्देशमूलक हुनसक्छ, केही सन्देशहरू जान सक्छ भनेर चाहिँ यसो इन्टरटेनमेन्टहरू गरिदिउँ न भनेर टक्क एक्टिङ स्याक्टिङहरू हानिदिएर चाहिँ मैले गरिसकेको छु। अनि त्यो एक्टिङ हान्नलाई मैले एउटा घरको प्याजको डल्लो खेर फालिसकेको छु, किनकि आँसु आउँदैन। सो अनि टक्क चक्कु सक्कु ल्याएर प्याज ल्याएर काटेर टक्क आँखामा दलेर त्यो गाइज अब यो त्यस्तो नराम्रो त्यो नेगेटिभ चाहिँ नसोच्नु होला, यो जस्ट फर प्र्याङ्कको लागि हो मात्र भनौँ न। ठ्याक्क के सोच आयो अनि त्यसपछि टक्क मैले त्यो एकदम प्र्याङ्क गरिदिउँ न, एकदम इन्टरटेनमेन्ट दिउँ, सधैँ कस्तो भनौँ न, कस्तो कस्तो भ्लग हाल्ने, आज एउटा खतरनाक हालिदिउँ भनेर टक्क सोचेँ होइन। अनि कस्तो लाग्यो प्रतिक्रिया चाहिँ कमेन्टमा छोडिदिनु होला। त्यो गाइज आजको वेदर चाहिँ यस्तो है। अनि अझै मैले बिहान उठ्ने साथै मुखै नधोइकन टक्क हल्का सिरियस देखिन्छ कि भनेर भ्लग स्टार्ट गरिसकेको छु आज चाहिँ। अनि वेदर नि पानी पर्न लाग्यो जस्तो भयो। अनि आज फेरि हामी ड्राई पिकनिक गरिदिउँ न त, यस्तो चाउचाउ साउचाउ लगाएर देउसी आइसक्रिमहरू लगाएर टक्क दाजुभाइ मिलेर खाऊँ न त भनेर सोचेँ। म र म चाहिँ हिजो कलमा आज मेबी जान्छौँ होला सल्लाहहरूतिर, अनि गयो भने त अब अर्कै भ्लगमा देखाइहाल्नेछु होइन। त्यो गाइज अब खानासाना पनि बनाइसकेँ मैले चाहिँ। अनि अहिले त स्कुलमा आएर टक्क एकछिन बसेँ, अनि अब घरतिर जान लाग्छु भनौँ न। यस्तो दामी देख्यो नि यताको वेदर चाहिँ यस्तो भनौँ न। ल त्यो गाइज अब फ्रेस हुन्छ अनि एकछिन उतातिर जाऊँ के कस्तो हुन्छ है। अहिले चाहिँ म मिलन घर पनि आइसकेको छु। अनि अब तिनीहरूलाई पनि गाउँमा कसैले सुसाइड गरेर केही थाहा छैन, अनि यस्तो ह्यान भनेर प्र्याङ्क हानिदिनेवाला छु। यस्तो छ यताको भ्यू चाहिँ। ल त्यही नै हो है त। यता आएर पनि प्र्याङ्क सक्सेस भइसकेको छ भान्जालाई चाहिँ। आजको दिन चाहिँ प्र्याङ्कै प्र्याङ्कले जान्छ जस्तो लागिरहेको। कस्तो लाग्यो?
कस्तो लाग्यो भने
तिमीहरू कस्तो सोचेर हेरिरहेको थियौ?
म त मान्छे झुन्डेर मरेछ जस्तो सोचेर हिँडेको।
एकदम भान्जाले त एकदम घुरेर टक्क सिरियस भएर नर्भस भएर हेरिरहेको थियो। लास्टमा कस्तो लाग्यो?
अचम्म लाग्यो।
हो ल अनि अब मिलन चाहिँ भात खाँदैछ, मासु भात ल्याम ल्याम। त्यो मासु नै होइन र? अनि
बाख्रा मासु।
होइन हो। हो।
बाख्रा मासु।
ल यो त फेरि त्यो गाई अहिले चाहिँ 11 बजिसक्यो। अनि काकीहरूमा मासु सासु खाएँ, अनि त्यसपछि आएर बसिरहेको। मम्मी नै आउनु भएको रहेछ अझसम्म, कति टाइम लाग्छ हो हारमा फेरि बारीमा गएपछि गाह्रो छ। बादल खुन्नु जानुभयो। म त एक दुई फेर भन्दा गएको थिएँ, मकै लिन ह्यान त्यान मात्र गर्नु गएको छु। हिजो पानी पर्दा त एकछिन गएको थिएँ। अनि त्यो गाइज अनि खानासाना खाएर चाहिँ सल्लाहहरू जाऊँ भनेर बसेको। मम्मी नै आउनु भएको छैन, अब मम्मी आउनुहुन्छ अनि खानासाना खाएर चाहिँ टक्क जानुपर्ने हुन्छ सल्लाहतिर, टक्क डे विथ ब्रोवाला गर्नलाई। अनि अहिले फेरि गीत सुन्दै बसेको, कस्तो दामी दामी गीत आउनु थाल्यो सोसियल मिडियामा। आमामा हाम्रो डोना दाईको फेरि देखाउने खसी खुवाउने फर्सी त्यही पनि पर्सी भन्नेवाला थियो, हिजो भर्खर रिलिज भएको। अनि हाम्रो दुर्गेश दाईको फेरि म्याथ सिक्ने भए सबलाई जित्ने भए आइजे मेरो रुममा ट्युसन पढाइदिन्छु, ट्युसन पढाएरै ब्याउनी बनाइदिन्छु, ट्युसन पढाएरै ब्याउनी बनाइदिन्छु। ए सरी सरी या सरी, यो चाहिँ छैन है, यो चाहिँ मैले जस्ट फर मजाकको लागि भने भनौँ न, इन्टरटेनमेन्ट हानिदिउँ न आज फन्नी फन्नीवाला भनेर चाहिँ हल्का। अब यो गीतले हल्का के भन्छ त्यसलाई, केही उनी सिकाउला, केही असर पनि पार्ला। सो अब धेरै कुरा नगरौँ, त्यही हो, मम्मीलाई कुरेर बस्छु अनि के कस्तो हुन्छ है त। भएन यसो। आज नि यहाँ काँक्रो साँक्रो छ कि हेरौँ भनेको, अनि अलिकति केटाहरू आएर बसिरह है। यसो चलाउन भिडियो तान्न रहेछ। मैले यहाँ एउटा देखेको, एउटा हाम्रो एउटा माल चाहिँ मैले देखेँ होइन, यिनीहरूले केटाहरूले चोर्न सक्छन् क्या, अनि त्यही भएर चाहिँ देखेँ होइन। यहाँ रहेछ क्या एउटा, तर कुइनला रहेछ। मम्मीलाई सोधेर त्यसलाई हानिदिइहाल्नु पर्ने हुन्छ व्यवस्था। यो काँक्रो फेरि सब मैले रोपेँ नि त, अनि यस्तो ठुल्ठुलो सर्प छ नि यता फेरि, अरू सब छिया छिया भनौँ न, त्यस्तै हो गाइज। अब के गर्नु, जम्मा एउटा रहेछ काँक्रो चाहिँ। अहिलेसम्म जम्मा दुईवटा खान पाएँ, एउटा यहाँ, एउटा छिया यहाँ, अर्को एउटा त्यहाँ छिया छ, काँक्रो छैन। ठिक छ, केही छैन। त्यही हो गाइज, अब त्यही मम्मीलाई कुरेर नै बसिरहेको छु, अहिलेसम्म आउनु भएको छैन। ओ दिदी, ओ डिलमा दिदी, ओ भेना, मम्मी आएन? दिलमा दिदीको आज कुर्न तपाईँ झ्यापो क्या, म आएँ है तल। त्यो गाइज अब एकछिन भेनालाई जिस्काउँदै बस्छु, मम्मी नआउन्जेलसम्म है। ओ भेनाश्री, ठिक छ भने? के हो भने भेना? पत्रकार आइसक्यो। के पत्रकार?
मैले देखेको कहाँबाट?
म पत्रकार होइन? किन तपाईँ यसरी गाँजा खानुभयो?
कुटीमा गएर, कुटीमा गएर त्यो छेमा मान्दिनँ अहिले। कुटीमा गएर।
किन तपाईँ यसरी सुतिरहनु भएको दिनरात?
चिकन पाएर।
भन्नु भन्नु के रे?
हाम्रो कुटी देखाउनु छोड्यो कि।
जुमा। के हो यस्तो भएन क्या, सधैँ रक्सी रक्सी यार, सधैँ रक्सी खाएर यस्तो गनाइसक्यो।
भोलि ऊ थन्डारी बाबु।
कति दिनुहुन्छ?
500 दिने हो, 2 बजार गयो के लाएको 500 दिने हो। कोदालीमा दिइहाल्छु। मेरो छ भने कोदाली।
यस्तो चप्पल पल्टाउने कि कस्तो?
तपाईँले जसो खानु त्यसै खाने हो।
हो? ओके छ त भेना।
अब म गर्नुहुन्छ अब। कति, 1 बजे हो?
1 बजिसक्यो।
11 कि 1?
1 मा 1 थप्नु न, 11 बजे। भेना चाहिँ हाम्रो ज्याप छ है बुढा।
अब चिकन भएन, त्यो भएर।
कति भयो भेना, धेरै नबोल्नु है फेरि।
ए, बालालाई के भन्नु, बालालाई अब मेरो यो नेटमा हालिदिनु मात्रै भएन कि।
इस नेटमा पैसा नभएपछि कहाँबाट चल्छ भेना, चल्दैन नि त।
अन्त हालिदिने मान्छे भयो भने त भने।
तपाईँ यस्तो उत्तानो लाएर सुत्ने कन्डो फर्काएर अनि कसले उ गर्छ त, हालिदिन्छ। टौसी नखानु पऱ्यो नि। Why you are झ्याप?
खायो।
बुढा भात खायो, भात खायो नि?
के थाहा, हिँड्यो बोलेर मान्छे होइन।
होइन खायो, भात त छिरिसक्यो यहाँ, भात त खायो।
जान्छु म।
एकछिन टक्क फ्रेस हुने, टक्क सुत्ने, जुरुक्क उठ्ने, मुख सुख धुने, टक्क अचार सचार खाने, टक्क जाने फ्रेस छ क्या है त। ट्याक्क केही पऱ्यो म आउँछु। एक कल
ए कल त कसकै लाडेको कल छ र।
एक कल हान्नु म आइहाल्छु त।
म तिमीहरूलाई पर्दैन चिक्नी, म रातभरि घर बसी म मऱ्यो भने आउँछ आउँदैन। म मर्छु होला, कुन बेला मर्छु थाहा छैन। मरे बेला चाहिँ अहिले
ल टक्क आएर खोल्सा फालिदिन्छ है, आएर खोल्सा फालिदिन्छ है।
दिदी डराउँछ, दिदी डराउँछ। अनि तर म मऱ्यो भने त डराइहाल्छ।
म हुँदा चाहिँ तपाईँलाई मर्न दिन्छु, दिन्न नि त। ट्याक्क आएर म बचाउँछु, मेरो मुटु दिएर पनि तपाईँलाई बचाउँछु होइन।
यो होइन, पर्दैन मलाई मुटु आयो तिमीहरूको मुटु मलाई
म मुटु झारेर तपाईँलाई बचाउँछु क्या, म हुँदा चाहिँ तपाईँलाई मर्न दिन्छु त।
तेरो मुटु चाहिएन मलाई, सिर्फ रोटी चाहियो।
रोटी र मुद्दिम, रोटी र मुद्दिम।
चिक्न लाग्छ चिक्ने अनि फेरि
ल त्यो गाइज, अब भेना चाहिँ एकछिन रमाइलो गर्नु मात्र आएको। भेना कस्तो ज्यापमा छन् भनेर हेर्न पहिला चोरिदिउँ क्या। अब भेना, ए भेना यस्तो नि क्या।
तैँले भिडियो गरेर एक फेर म लाड देखिन्छु यार।
ल
यस्तो लाडो म चिक्न पाएर हेर,
ल ल ल
यस्तो लाडो म चिक्न पाएर हेर।
ल ल ल त्यो गाइज, अब मम पनि आउनु भएन, अब आफै हालेर खान्छु होला मेबी भात चाहिँ। अनि त्यही हो, अब यो भिडियोलाई पनि यतै व्यस्त हानिदिन चाहन्छु। सर्ट एन्ड स्विट भयो। कुन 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 क्लिपहरू मन पऱ्यो त्यो चाहिँ अब कमेन्ट बक्समै टक्क आफ्नो प्रतिक्रिया दिनु होला। त्यही हो, आजको भिडियो म यतै व्यस्त हान्न चाहन्छु। कसले अन्त्यसम्म हेर्नुभयो, thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon, stay safe stay healthy भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा सायद यो भिडियोलाई यतै व्यस्त जान चाहन्छु। हस् त, जय नेपाल।